हजुरलाई भोक लाग्यो होला, के खानुहुन्छ? के खानेकुरा बनाइदिउँ?
छोरी, केही पनि खानु मन लागेको छैन। खानु मन लाग्यो भने म भनिहाल्छु नि छोरी। आऊ न यतै बसौँ, एउटा कुरा गर्नुपर्ने छ।
हस् बुवा। के कुरा हो बुवा, बरु भन्नु न।
छोरी, तिम्रो मम्मीलाई जति विश्वास गरे पनि विश्वासको लायक चाहिँ छैन है, अलि होसियार चाहिँ हुनुपर्छ।
बा, के भन्नुभएको त्यस्तो? आफ्नै घर परिवारको मान्छेसँग नि एकअर्काको विश्वास नभए घर कसरी बलियो हुन्छ?
घर बलियो होइन छोरी, कुरा रह्यो सम्पत्तिको। सम्पत्तिको लागि उसले जे पनि गर्न सक्छ।
किन र बा त्यस्तो भन्नुभएको? के तपाईँलाई आफ्नो बुढीप्रति त्यति विश्वास छैन र?
जति म कमजोरी हुँदै गएँ नि छोरी, उति नै उसले मलाई विश्वासघात गर्दैछ। त्यसैले मैले भनेको।
बा, हजुरलाई नै उहाँको त्यति विश्वास छैन भने दिनुहोस् न त उहाँको अंश। कति मनमा पिर चिन्ता लिएर बस्नुहुन्छ।
अंश दिनु त्यति सजिलो छैन छोरी। मैले रगत पसिना बगाएर कमाएको सम्पत्ति हो। यतिखेर छोरो पनि घरमा छैन।
बुवा, माथि ऋतु दिदीलाई दाइले फोन गर्नुभएको थियो रे, घरको फोन लाग्दै लागेन भन्नुहुन्थ्यो रे। अब 2-4 दिनमा दाइ पनि घर आउँछु भन्नुभएको अरे तपाईँलाई हस्पिटल लानको लागि।
घरको फोन त हस्यौलीले बोल्यो होइन र, कसरी लागेन त्यो फोन?
बा, उसको हातमा परेको फोन कहाँ हामीलाई उठाउन दिन्छ र? कमसेकम दाइको फोन त उठाउनु पर्ने नि।
त्यसो भए कलेजबाट त आइपुग्छ न, त्यसलाई मैले जानेको छु।
बा, बहिनीलाई केही नभन्नु, गाली नगर्नु, त्यो अलिक चाँडै रिसाउँछ। केही भन्नुभयो भने तपाईँले मम्मीलाई छिट्टै कुरा लगाइदिन्छ। म अहिले आफै सोधौँला दाइको फोन किन नउठाएको भनेर। अनि मम्मी चाहिँ कता जानुभयो बा?
घरको काम गर्नुले जाँगर चाहिन्छ, त्यो जाँगर उसँग छैन। कतै गयो होला नि नेता जस्तो मान्छे गफ गर्नुलाई।
बुवा, तपाईँ चाहिँ घरमै आराम गरेर बसिरहनु, म चाहिँ एकछिन ऋतु घरतिर गएर आउँछु है त।
अब हुँदा हुँदा गाउँका छोरी चेलीहरूलाई दिउँसै जङ्गलमा घाँस दाउरा गर्न पनि डर मर्दो हुने भयो होइन?
हो नि बा।
अनि ती मान्छे कतै गाउँका त होइनन्? तैँले कतै चिने जस्तो त लाग्दैन?
खै बा, मुखमा मास्क लगाएका थिए, को हुन् चिन्न सकिनँ। अनि तपाईँको आवाज सुन्ने बित्तिकै भागेँ। बा, यो कुराको हल्ला नगरौँ है, गाउँलेले सुन्यो भने अनेकौँ कुरा काट्छन्।
कुरा काट्दैमा केही फरक पर्दैन छोरी। अब हामी यो अन्याय सहेर बस्ने जमाना होइन। जति सहनु हाम्रो पुर्खाहरूले सहेर बसे। अब वडा अध्यक्षलाई भनेर खोजी गरेर तिनीहरूलाई कारवाही गरेरै छाड्नुपर्छ।
कुनै बेला गलत बाटो हिँड्दाखेरि पनि सही गन्तव्य पुगिन्छ भने त्यो बाटो हिँड्न छाड्नु हुँदैन बा। धैर्य गर्नुहोस्। तिनीहरूले म माथि त्यस्तो हरकत किन गरे म पत्ता लगाएर छाड्छु।
हरकत कतै अस्ति तैँले र मैले गरेको कुरा कसैले सुनेर तँलाई तर्साएका त होइनन्?
यो कुरालाई लिएर टेन्सन नलिनुहोस् बा। यदि यही गाउँको सिकारी हो भने अर्कोचोटि पनि जाल राख्न सक्छन्। त्यतिखेर को सिकारी रहेछ म आफै पत्ता लगाएर छाड्छु।
होइन, तेरो मनमा अलिकति डर छैन छोरी? त छोरी मान्छे होस्, एकचोटि फुटिसकेको भाँडा त जोडिँदैन भन्ने कुरा थाहा छैन तँलाई?
सबै कुरा थाहा छ बा। यदि ढोका अगाडि सिस्नुको बोट छ भने सिस्नु काटेर होइन, सिस्नुको जरै उखालेर फ्याँक्नुपर्छ। बुझ्नुभयो बा?
त सर बस्न सक्छस् भने बस, तर म सर बस्न सक्दिनँ। यो कुराको वडा अध्यक्षलाई भनेर म जरैदेखि निकालेर छाड्छु। झन् पढे लेखा भनेर चुप लाएर बस्छु, उसैले चाहिँ कुरा लुकाउनु खोज्छ।
होइन हरि, के कुराको पत्ता लगाएर छोड्छु भन्दैछस्?
ओहो वडा अध्यक्षज्यू, सचिवज्यू नमस्कार।
नमस्कार। होइन हरि, के कुरा हो? जरैदेखि पत्ता लगाएर छोड्छु भनेर भन्दैछस्, के हो कुरो?
होइन अध्यक्षज्यू, के हुनु नि, अस्ति 4-5 जना केटाहरू आएर चाहिँ मेरो छोरीलाई थर्काएर रुखमा बाँधेछन्। यी को रहेछन्, यिनीहरूलाई राम्रोसित बुझेर चाहिँ कारवाही गर्नु पर्यो अध्यक्षज्यू। त्यही भएर म हजुरकामा जाँदै थिएँ। छोरी दुईवटा मुढा लिएर आइज त बाहिर।
होइन हरि, यस्ता कुरा यहाँ बाटोमा गरेर हुँदैन, उही कार्यालयमा आउनुपर्छ। कार्यालयमा आएर निवेदन लेखेर निवेदन दर्ता गरेपछि अनि को रहेछन् कस्ता रहेछन् ती केटाहरूको खोज तलास गरेर हामी जाहेरी लिएपछि मात्रै चाहिँ नि खोज तलास गर्छौँ, बिना जाहेरी चाहिँ नि खोज तलास हुँदैन। ती कार्यालयमै आउनुपर्छ।
बा मुढा। नमस्ते वडा अध्यक्षज्यू। नमस्ते सचिव।
नमस्ते नमस्ते।
नमस्ते।
आउनुहोस् हजुर, यता मस्तिर बसेर गफ गरौँ न।
हस्, हुन्छ हुन्छ, हस्।
रातभरि कुरो माहलाहरूको बुढी जिउँदै भने जस्तो। आफ्नो यहाँ घटना भएको यत्रो दिन भइसक्यो, अझ वडा कार्यालय आइज अनि निवेदन लेख, कति दिन सर बस्ने? वडा कार्यालय आयो तपाईँलाई भेटिँदैन, कहिले सचिवज्यूले भेटिँदैन।
होइन हरि बाबु, तिमी धैर्य हौ न। अफिसको पनि आफ्नो नियम हुन्छ, बिना सिफारिस नआइकन कसका घरमा के भएछ कसो भएछ भनेर कार्यालयबाट अफिसबाट मान्छे जाने त होइन नि। अफिसमा आएर मलाई यस्तो भएछ भनेर निवेदन नलेखिकन हामीले कसरी बुझ्नु? म पो यही गाउँको छु, गाउँमा वरिपरि हिँड्दाखेरि चाहिँ नि थाहा हुन्छ यस्तो भएछ भन्ने कुरो। अरू कोही वडा अध्यक्षहरू गाउँतिर हिँडेर देखाएको त तिमीले? आफ्नो नियम पालना गर्नुपर्छ बाबु। आऊ वडामा आऊ, एउटा निवेदन दिएपछि त्यसको लागि प्रक्रिया अघि बढाउनु त म तिमीलाई जे पनि गर्न तयार छु नि। किन रिसाउँछौ? नरिसाउ न।
है दाइ, तपाईँको घरमा यत्रो समस्या भएको छ, तपाईँले पहिले भन्नु पर्थ्यो नि, होइन त वडा अध्यक्ष?
यत्रो दिनसम्म किन चुप लगाएर बस्या हो? हेर हरि, जुनसुकै कुरो पनि तातैमा गऱ्यो भने त्यो गर्नु पनि सजिलो हुन्छ। तिम्रो यत्रो दिन भइसकेको छ, तिमीले त्यही बेलामा चाहिँ नि कार्यालयमा आएर कुरो राखेको भए त्यो बेला खोजी गर्दाखेरि चाहिँ नि नचाँडै पत्ता लागिहाल्थ्यो कि। अब यत्रो समय भइसक्यो, अब ती को हुन् के हुन् कहाँ पुगिसके केही पत्ता लगाउनै गाह्रो हुन्छ। तैपनि हामी प्रयास गर्छौँ, हामीले भनिरहेका छौँ त।
यो कुरा मैले लुकाउनु खोजेको होइन वडा अध्यक्षज्यू, यो कुरा मैले अस्ति नै गर्न खोजेको छु तपाईँलाई। मेरो छोरीले नभन्नु भनेर चाहिँ म यतिन्जेल सर बसेँ। मेरो छोरीले त्यस्तो गर्ने मान्छेले भोलि यो गाउँमा अरू चेलीबेटीहरूले पनि त्यस्तो गर्ला नि। अझ पनि सर बसिरहने त कुरा आउँदैन। अब यसलाई बाहिर निकाल्नै पर्छ भन्ने सोचले चाहिँ मैले तपाईँलाई भेट्नु खोजेको वडा अध्यक्षज्यू।
ल हरि, तिमी चिन्ता नगर, हामीले सबै तथ्य कुरा थाहा पाइहाल्यौँ। अब तिमी कार्यालयमा आऊ, एउटा निवेदन भएपछि हामी सबै त्यसको व्यवस्था गर्छौँ। अहिले हामी लाग्छौँ उही कार्यालय हिँडेर।
ल कार्यालयमै आउनु है त। हस्, ल नमस्कार।
ल ल नमस्कार।
बा, झन् घरको कुरा कसैलाई नभन्नु भनेको झन् तपाईँले वडा अध्यक्षलाई भन्नुभयो। अब भोलि गाउँभरि सबैले कुरा काट्ने भयो, मुख देखाएर हिँड्नै गाह्रो हुने भयो अब त।
हेर छोरी, अन्याय गर्ने भन्दा अन्याय सहने अपराधी भन्ने कुरा थाहा छ नि तँलाई। यो कुरा नि तँलाई सानो जस्तो लाग्छ, भोलि यो कुराले चुप्पो लाएर बस्यौँ भने भोलि ठुल्ठुलो समस्या उत्पादन हुनसक्छ। अनि पनि चुप्पो लाएर बस्ने, यस्तो कुरालाई सहनु हुँदैन छोरी। यो कुरालाई अगाडि बढाउनै पर्छ, बुझिस् तैँले?
बोबा, मैले भनेको कुरा नसुनेपछि अब तपाईँलाई जे जे गर्नु मन लाग्छ गर्नुहोस्, भोलि बेइज्जत हुने मेरै हो। म घाँस लिएर आउँछु बा।
के गर्नु, आफूलाई त छोराछोरी सानै जस्तो लाग्छ, तर उनीहरूभन्दा पनि आफू चाहिँ सानो भएर उनीहरूकै कुरा सुनेर बस्नुपर्ने भयो बा घरमा।
ऋतु दिदी, कतिखेर आउनुभयो घाँस काट्न? घर जाने बेला भएन? भारी पुग्यो भए हिँड्नु न जाउँ, तपाईँसँग एउटा सानो कुरा गर्नुपर्ने थियो।
हेर न अमृता, हप्ता एक दिन घरमा बसेको हुन्छ, सबै काम बित्या छ, घरमा पनि वस्तु भएकै छ, अनि यसो एक डोको घाँस काटौँ कि भनेर आएको।
हेर्नु न दिदी, तपाईँलाई हिजो म घरमा नभए बेला हाम्रो मम्मीले नराम्रो शब्द प्रयोग गर्नुभएछ है। उहाँको तर्फबाट नि मै माफी माग्छु, नरिसाउनु ल।
हे तिमी पनि दिदी नभन न, मलाई कस्तो अप्ठ्यारो लाग्छ। गाउँ समाजमा रहेपछि त आफूभन्दा ठुलो मान्छेले एक दुई शब्द त भनिहाल्छ नि, किन रिसाउनु?
दिदी नभनेर के भन्नु त, कि भाउजू भनौँ? अनि हाम्रो दाइले कतिको फोन गर्छन् नि आजभोलि ऋतु? हेर न, मैले हाम्रो बाबाको मन राख्नु भए पनि दाइले ऋतुकोमा फोन गर्नुभएको थियो रे, अब छिट्टै हाम्रो घर आउँदै हुनुहुन्छ दाइ भनेर बाबालाई झुटो कुरा बोलेको छु। बाबाले सोधिहाल्नु भयो भने अँ फोन गर्नुभएको थियो दाइ छोराले भनिदिनु न ल।
ला किन झुट बोले कि? फेरि तिम्रो बाबाले मलाई सोध्नु भयो भने मैले के जवाफ दिने? फेरि आफूलाई झुट बोल्नु भनेपछि मुटु कामेर आउँछ।
केही पाउन केही गुमाउनु पर्छ भन्ने कुरा त थाहा होला नि। फेरि मेरो दाइलाई तपाईँले मन पराउनुहुन्छ भन्ने कुरा नि त मलाई थाहा छ।
भो जा अब सहर गएको यत्रो समय भइसक्यो, एकल फोन त गर्दैन, मैले मात्र मन पराएर के गर्नु?
ऋतु, तिमीलाई साँच्ची नै हाम्रो दाइले मन पराएको भए तिमीहरू दुईजनालाई यो गाउँमा हाम्रो मम्मीले बस्न दिनु त हुन्छ होला र?
बिहे नगर्दा त तिम्रो मम्मीको हरकत देखिसके, झन् बिहेपछि त के हो के हो। भो मेरो कारणले उसलाई दुःख दिनु छैन।
किन र ऋतु, के भएर? फेरि पछि मम्मीले के भन्नुभयो र तपाईँलाई त्यस्तो नराम्रो?
अमृता, सायद हो या होइन, मैले सोचेको मान्छे हुनै पनि भन्न सकिँदैन। तर अस्ति मलाई जङ्गलमा जो मान्छेहरू आए तिनीहरूको कुरा सुन्दा पक्कै पनि तिम्रै मम्मीले लगाएको हुनुपर्छ। यो मेरो मनको शङ्का हो जो जङ्गलमा घटेको छ।
पक्कै पनि हुनसक्छ, बाबाले पनि घरमा त्यही कुरा गरिरहनु भएको थियो। यो हाम्रो मम्मीमा केही न केही स्वार्थ चाहिँ छ। ऋतु, अहिले म घर गएँ, पछि कुरा गरौँला है।
यत्रो समय भइसक्यो, कहाँ गएको होला अमिर?
सबै सहयोद्धा, केन्द्रीय समिति, केन्द्रीय सल्लाहकार सहित परिवार, बेपत्ता घाइते परिवार, विभिन्न तह तबकाका सबै उपस्थित कमरेडहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले म यो ऐतिहासिक तेस्रो नगर अधिवेशन धुलीखेलको पूर्ण सफलताको कामना गर्छु। एक चरण सफल पनि भइसकेको छ। कुनै पनि अधिवेशनका दुईटा मूल पक्ष हुन्छ। पहिलो अघिल्लो अधिवेशनदेखि यहाँसम्म आइपुग्दाखेरिको कामलाई समीक्षा गर्नु र यहाँबाट अब अर्को अधिवेशनसम्मको लागि कामको योजना बनाउनु, कार्ययोजना बनाउनु, कार्यदिशा तय गर्नु त्यो अधिवेशनको पहिलो काम हो। र दोस्रो काम, हामीले त्यो तय गरेको कार्यक्रमलाई, कार्ययोजनालाई लागू गर्नको लागि एउटा उपयुक्त सक्षम नेतृत्व चयन गर्नु हाम्रो दोस्रो काम हो।
एकल फोन पनि गर्दैन। अमिर,
ठ्याक्कै चिन्यौ त तिमीले, कसरी पत्ता लाग्यो?
मेरो बच्चैदेखि प्यारो मिल्ने साथी, तिमीलाई बिर्सन्छु त? त्यो पनि तिमी बाहेक मेरो आँखा कसले चाहिँ छोप्छ त?
त्यति माया गर्छौ है मलाई।
यत्रो समय तिमी कहाँ गएको थियौ अमिर? दिउँसै सपना देख्न थालेछु।
अनि तिमी यसरी जङ्गलमा खुल्लम खुल्ला घाँस दाउरा गरेर नहिँड। तिमीलाई अस्तिको केटाहरूले खोजिरहेछन् जाँदै। म त तिमी सोझो मान्छे भनेर मात्र भनिदिएको, म त उनीहरूको पन्जाबाट म निस्किनु खोज्दैछु। म त्यही भन्न आएको। ल म अहिले गएँ है।
हो र दाइ, हस् म नि गइहाल्छु।
हेर छोरी, जे भइरहेछ नि यो घरमा यसकै कारणले भइरहेछ क्या। यसलाई त
मम्मी के गर्न लाग्नुभयो यो फोटोमा?
होइन फोहोर भएर छ नि, यसो सफा गर्न लाग्यो फोटो, के गरे होइन, कस्तो फोहोर भएको छ कि। जाऊ छोरी।
सफा गर्न लाग्यो हुन् कि फुटाइदिन लाग्यो हुन्, सबै मलाई थाहा छ। मम्मी हजुरलाई मरेर गए पनि अझै रिस गर्न छाडे छैन सानी आमाले।
होइन सचिवज्यू, त्यो हरिको घरमा त्यस्तो काण्ड भएछ।
हजुर,
हामीले अहिले पनि सबै कुरा थाहा पायौँ। अस्ति पनि गाई गाई कुरो अलिअलि सुन्या हो। अब अस्ति कुरो सुन्दाखेरि त्यो कुरो त अरू कसैलाई पनि थाहा थिएन। हामीले त रूपालाई भनेको थियो कि त्यो सबै काम रूपाले नै गरे अब के हो त?
रूपा दिदीले त्यस्तो गर्नु नपर्ने हो अध्यक्षज्यू। मलाई पनि कता कता शङ्का चाहिँ लागेको छ है रूपामाथि।
होइन सचिवज्यू, यो आइमाई त एकदम खतरा भएर निक्लिरहेको छ नि त। यसपालिको 84मा पनि यसले खोइ त्यति माथि उमलाएर दिने जस्तो लागेन। यो कुरो चाहिँ हामीले माथि पार्टीमा गएर उठाउनै पर्छ कि क्या हो?
सुन्नुहोस् वडा अध्यक्षज्यू, म चाहिँ एउटा देशको कर्मचारी हो। अब अहिले अवस्थामा राजनीति गर्ने मान्छेहरू पनि त्यति राम्रो देखेको छैन। त्यही भएर अब मिसन 84 पनि आउँदैछ। अहिले राम्रोसँग देशको लागि के गर्ने गरेर अगाडि बढ्नुहोस्, भएन भने तपाईँहरू गाह्रो छ है।
होइन सचिवज्यू, हजुरले भनेको कुरा त ठिक हो, तर देशको राजनीति त बिग्रियो बिग्रियो, हाम्रो गाउँको राजनीति पनि यो रूपाले गर्दाखेरि मिसन 84 नराम्रोसँग बिग्रेर आएको छ। अब त्यसको लागि हामीले अहिलेदेखि नै कुनै उपाय रचेनौँ भने हामी यो गाउँठाउँमा केही गर्न पनि सक्दैनौँ। त्यस कारण यसको केही उपाय होला कि केही?
तपाईँले पहिलादेखि नै अध्यक्ष पद खाइरहनु भएको हो। अब अहिले पनि तपाईँको 3 वर्ष बितिहाल्नुभयो, अब 2 वर्ष त बाँकी छ नि। अब तपाईँ बुढो पनि हुनुभयो कि, त्यही भएर बरु युवालाई चान्स दिनुहोस् अध्यक्षज्यू, मेरो कुरा मान्नुहुन्छ भने।
होइन सचिवज्यू, म यो कुर्सी के गरे पनि छोड्दिनँ। म यो मिसन 84मा जसरी भए पनि आफ्नो मुठीमा ल्याएरै छोड्छु जनताहरूलाई। म राजनीतिबाट त्यसै हार खाने खालको मान्छे होइन नि सचिवज्यू।
लो त अध्यक्षज्यू, तपाईँको विचार, अब तपाईँ कता के गर्नुहुन्छ, के सोध्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ बढ्नुहोस्, मेरो शुभकामना। ल म अहिले चाहिँ लागेँ, हस् त, नमस्कार।
नमस्कार। ल बाबा, भन्नु त भनियो, खोइ त्यो रूपाले चाहिँ बिगार्छ क्या मिसन 84 कसरी आफ्नो चङ्गलमा पार्ने होला? हे भगवान्, सचिवले पनि त्यसो भन्नुभयो। हुन त कुनै न कुनै आइडिया लगाएर भए पनि मिसन 84 त पड्काउनै पर्छ। आजै हार खाएर यो ठाउँबाट चाहिँ हिँड्नु चाहिँ हुँदैन। म मिसन 84 जसरी पनि आफ्नो मुठीमा ल्याएरै छोड्छु।
देख्नुभयो मम्मी, उसको मम्मीको फोटो समात्दाखेरि त ला रिसाएर केही छैन। आउनु मम्मी, बस्नु एकछिन। मम्मी, मैले अस्ति भनेको कुरा के सोच्नुभयो त? के हामी सधैँ यसरी नै सुकुम्बासी भएरै बस्ने र?
छोरी, हामी सुकुम्बासी कहिले पनि हुँदैनौँ। सुकुम्बासी तिनीहरू हुन्छ। यो रूपाले बोलेको वचन हो।
मम्मी, यस्तै पाराले भयो भने त वचन कहिले पुरा हुँदैन। हामीले माग्ने मात्र होइन, खोज्न पनि सिक्नुपर्छ।
छोरी, हतार गर्नु पर्दैन। पहिले यो घरको मान्छेको मन जित्नुपर्छ, अनि गाउँलेको, अनि त खोज्नै पर्दैन, घुम्दै फिर्दै हाम्रै हातमा।
जे होस्, मम्मीले दिमाग चाहिँ लगाएकै हो। सर्प पनि मर्छ, लट्ठी चाहिँ भाँचिँदैन।
यति दिमाग नलाग भए छोरी, आज हामी यो ठाउँमा यसरी बस्न पाउँदैनथ्यौँ। यतिखेर त घाँस दाउरा भकेर हुन्छ कि पानी हुन्छ कि खेती हुन्छ कि गरिएर हाम्रो जिन्दगी त्यसैमा जान्थ्यो। हाम्रो काम नहुन्जेलसम्म सबैसँग तिमी पनि मिठो स्वरले बोल, बुझ्यौ नि?
अभियान चाहिँ कहिलेसम्म मम्मी? के यो 84सम्म सफल हुन्छ?
यदि हामीलाई समयले साथ दियो भने 84मा होइन 81मै सफल हुन्छ।
जे होस्, मम्मीको आइडिया चाहिँ ठिक छ।
हस्यौली, ए हस्यौली,
हजुर, किन बोलाउनु भा?
काठमाडौँबाट दाइले फोन गरेको थियो अरे, त्यो कुरा मलाई किन नभनेको?
बुवा, दाइ गएको केही दिनमा मैले त्यो सिम फ्याँकिदिएको थिएँ।
फ्यालिदियो अरे? किन फ्यालिदियो सिम?
भनेको सुन्नु भएन, उसलाई डिस्टर्ब भयो फ्याल्दी। किन कराइराख्नु भएको बेकारमा? छोरी, तिमीले पनि त सिम फ्याल्नु हुँदैन थियो, किन फ्यालेको? आखिर के भयो?
मम्मी, मलाई त्यो फोनमा नराम्रो फोनहरू आएको थियो, त्यसैले मैले फ्याँकिदिएँ।
कहाँ फ्यालेको छ तिमीलाई थाहा छ? हिँड जाउँ खोज्न।
अर्को कुरो थाहा छैन, त्यो सिम खुरुक्क खोजेर ल्यायो। यत्रो बेर भयो सिम खोज्नु भनेर गएको मान्छे कहाँ गयो?
यतै फ्यालेको भन्थ्यो सिम, अन कता चाहिँ फ्यालेको? यहीँ फ्यालेको भने होइन असैले? खोइ सिमै भेट्दिनँ त म। यतै फ्यालेको यो हँसौलीले सिम। होइन है हँसौली, खै सिम?